साथीहरू, आज हामी तपाईँलाई साउन 15 को खिर कसरी पकाउने भनेर देखाउन गइरहेछौँ। अब हामीले भाँडा तातो भयो, हामी यसमा चाहिँ मखन हाले पनि हुन्छ, तर हामी यसमा घिउ हाल्दैछौँ होइन। घिउ पहिला सुरुमा अब सानो मिडियम फ्लेममा हाल्दैछौँ। ल न, अलिकति 4 चम्ची घिउ हाल्यौँ हामीले। अब यसमा चामल फ्राई गर्छौँ हामी पहिला। यसमा यो चामल चाहिँ हामीले पहिल्यै भिजाएर राखेको छ हामीले होइन। मैले यसमा 3 कप चामल भिजाएको, 3 कप चामल यसमा हाल्छौँ हामी। यसरी चलाउनु होला, एकछिन हामीले यसरी चलाउँछौँ घिउ मजाले मिक्स हुने गरी। यो चाहिँ हामीले चामल चाहिँ 2 घन्टा जति चामल भिजाएको, अगाडि भिजाएको चामल हो होइन। तपाईँले यसरी भिजाउनु होला यो पकाउनुभन्दा अगाडि। यसरी चलाएर पकाउनु होला, यसरी फेरि अलिकति चलाउनु होला। आज तपाईँहरूलाई चाहिँ म यो खिर चाहिँ सधैँ अरूले नर्मल तरिकाले खिर बनाउँछ मान्छेहरूले होइन, अलिक डिलो डिलो खालको टाइपको बनाउँछ। म त्यस्तो बनाउनेवाला छैन आज। तपाईँलाई अलिकति बेग्लै किसिमको जुन हामीले भात बनाउँछौँ नि त्यस्तै खालको बनाएर खिर बनाउँदै आउँछु। यो चाहिँ एकदम स्पेसल खालको हो। यो चाहिँ यस्तो खालको खाए सायद तपाईँले यस्तो खालको खिर बनाउनु भएको छैन होला, तपाईँले यस्तो बनाएर ट्राई गरेर खानु होला। यो मेरो लगभग चामल मैले भुटिसकेँ होइन। अब यसमा हामी खिरमा चाहिने सामग्रीहरू हाल्छौँ। अब मेरो चामल भइसकेको छ। यसमा अब हामी यो लङ सुकमेल हाल्छौँ हामी यसरी। यसै गरी तेजपत्ता हाल्छौँ, यसलाई बेलिफ भन्छ, बेलिफ पनि हाल्छौँ, यसरी चलाउँछौँ। त्यसपछि यसमा खिर बनाउँदाखेरि तपाईँले सायद यो के भन्छ, यो नरिवलको टुक्रा यसरी काटेर हाल्नुपर्छ, तपाईँले हाल्नु भएको छैन होला। नरिवल चाहिँ एकदमै इम्पोर्टेन्ट है, यो चाहिँ नरिवल चाहिँ खिर बनाउँदाखेरि चाहिँ। तर कतिपय मान्छेले खिर म यो हालेको देखाएको छैन मैले, तर नरिवल चाहिँ एकदम इम्पोर्टेन्ट हो। अनि यो ड्राई फ्रुट्स, हामी मिक्स ड्राई फ्रुट चाहिँ हाम्रो यो हाल्छौँ। यसरी राम्ररी मिक्स हुने गरी चलाउँछौँ, हाल्छौँ हामी चलाएर यसलाई। अब हामी यसमा दुध हाल्दैछौँ। यसमा चाहिँ हामी 3 कप दुधमा हामी 2 कप दुध हाल्छौँ। दुध हालेर यसरी राम्रो चलाउँछौँ हामीहरू। अब हामीले यसमा 2 कप दुध हालेका छौँ। यसमा अब हामी चिनी पनि हाल्नुपर्छ। चिनी यो हामी चलाउँदै जानु चलाउँदै गर्नु यसरी चलाउँदै गर्नु। यस्तो लगभग पाक्न आइसकेको छ। ढिलो हुँदैन, साह्रो हुँदैन। सानो सट्टाको सेयर। यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने माइनस के गर्नुपर्छ भने के गर्नुपर्छ भन्दाखेरि सब्सक्राइब बेल आइकन।
खानु होला। ल सकियो।
राम्रो।
म त होइन, खिर मिठै छ, धेरै राम्रो छ। अलिकता ड्राई मात्रै भयो खै अब।
ड्राई नै
ड्राई खिर नामै ड्राई खिर, राम्रो छ, मिठो छ, राम्रो लाग्यो। Thank you.
सोम।
मिठो छ, मिठो छ।
म आफैले प्रतिक्रिया दिनु पर्दा त मैले अब कुक मान्छेले त दिने कुरो भएन होइन। Thank you for your lovely comment.